इपानका उपमहासचिव प्रकाश दुलालले ऊर्जा क्षेत्रको विकासका लागि जलविद्युत ऐन मात्र नभई वन, वातावरण, भूमि सुधार, धितोपत्र, कम्पनी र उद्योग दर्ता सम्बन्धी दर्जनौं ऐनहरू बाधक रहेको बताए। यी सबै ऐनका कतिपय प्रावधानलाई 10 वर्षका लागि थाती राखेर विकासलाई गति दिनु नै अहिलेको एकमात्र विकल्प भएको उनको तर्क छ। दुलालका अनुसार जलविद्युत विकासमा सबैभन्दा ठूलो अवरोध वन ऐनले सिर्जना गरेको छ। 100 मेगावाटसम्मका आयोजना र 132 केबीसम्मका प्रसारण लाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन आवश्यक नपर्ने गरी प्रारम्भिक वातावरणीय परीक्षणबाटै काम अघि बढाउने व्यवस्था गर्नुपर्छ। उनका अनुसार नेपालका अधिकांश नदीहरू राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र भएर बग्ने भएकाले करिब 19,000 मेगावाटका आयोजनाहरू त्यहाँको कडा कानुनका कारण रोकिएका छन्। राष्ट्रिय निकुञ्ज ऐन संशोधन गरी त्यस्ता क्षेत्रमा जलविद्युत आयोजना निर्माणलाई खुला गर्नुपर्छ। रुख गणनाको प्रक्रियालाई झन्झटिलो नबनाई स्वीकृत आइई र इआइएलाई नै आधिकारिक मानेर डिभिजन वन कार्यालयबाट सिधै कटान आदेश दिने व्यवस्था गर्नुपर्छ।
संरक्षण क्षेत्र र कन्जर्भेसन क्षेत्रभित्र परेका करिब 19,000 मेगावाटका जलविद्युत आयोजनाहरू रोकिएर बसेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो वन ऐन मात्रै होइन, राष्ट्रिय निकुञ्ज ऐनलाई पनि संशोधन गरौँ। राष्ट्रिय निकुञ्ज ऐनलाई संशोधन गरेर राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रभित्र जलविद्युत आयोजनाहरू बनाउने प्रोभिजनलाई ओपन गरिदिउँ। त्यो गरिसकेपछि त्यसमा आइइआई गर्ने व्यवस्थालाई पनि छुट्टै व्यवस्था गरिदिउँ। जस्तै अघि हामीले भन्यौँ कि वनमा 132 केबीको ट्रान्समिसन लाइन र चाहिँ 100 मेगावाट आयोजना भन्यौँ, यसलाई ठिक छ, यसमा 50 मेगावाटको आयोजना 33 केबीको लाइनसम्म अरू इआइए गर्दा हुने एउटा अर्को त्यो गर्न सकिएला। अथवा
30,000 मेगावाटको लक्ष्य पूरा गर्न उत्पादनमा 60 खर्ब, प्रसारण लाइनमा 12 खर्ब र वितरण संरचनामा 8 खर्ब गरी कुल 75 देखि 80 खर्ब रुपैयाँ लगानी आवश्यक पर्ने अध्ययनले देखाएको छ। यति ठूलो पुँजी जुटाउन धितोपत्र र कम्पनी ऐनमा संशोधन अनिवार्य रहेको दुलालले बताए। विदेशमा रहेका नेपालीको रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउन 5 देखि 10 लाख लगानी गर्ने साना लगानीकर्तालाई प्रवर्धक सेयरमै समेट्नुपर्ने र उनीहरूको सेयरलाई आइपिओ सरह सूचीकरण र कारोबारको सुविधा दिनुपर्ने उनले बताए। आयोजनाको 60 देखि 70% काम सकिएपछि नै आइपिओको निष्कासन गर्न पाउने र साना लगानीकर्ताका लागि लकिङ पिरियड हटाउनु पर्ने माग पनि उनको छ। यसका साथै 10 वर्षका लागि जलविद्युतमा गरिने लगानीको आय स्रोत नखोजिने व्यवस्था गर्नुपर्ने उनले बताए।
जलविद्युतमा हामीलाई 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति जलविद्युत उत्पादनको निम्ति मात्रै आज हामीले 4300 मेगावाट विद्युत उत्पादन गरेका छौँ, 5800 मेगावाटका आयोजनाहरू बनाइरहेका छौँ, करिब 4000 मेगावाटका आयोजनाहरू पिपिए गरेर विद्युत सम्झौता गरिसकेर चाहिँ वित्तीय व्यवस्थापनको निम्ति बैङ्क तथा वित्तीय संस्थासँग प्रक्रियामा रहेका छन्। करिब 16,000 मेगावाटका आयोजनाहरू चाहिँ के छ भनेदेखि विद्युत खरिद बिक्री सम्झौताको लागि एप्लाई गरेका छन्। तीमध्ये 7-8 हजार मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्ट भएको छ, 7-8 हजार मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्टको बाँकी छ।
दुलालका अनुसार भूमि सुधार ऐनको 70 रोपनीको हदबन्दीले ठूला आयोजना र प्रसारण लाइन निर्माणमा अवरोध पुर्याएको भन्दै आई र इआइएले तोकेको जग्गा प्राप्तिमा हदबन्दी नलाग्ने व्यवस्था गर्नुपर्छ।
यो ट्रान्समिसन लाइन मात्रै भएर भएन, वितरण। अब सरकारले के भनेको छ भने आज हामी 400 किलोवाट प्रति व्यक्ति विद्युत खपत छ। अब यसलाई सरकारले 10 वर्षमा 1500 किलोवाट बनाउने भनेको छ। 1500 किलोवाट भनेको बनाउनको निम्ति त टोटल हाम्रो वितरण संरचना बदल्नुपर्छ, होइन? हाम्रा चाहिँ वितरण लाइनहरू परिवर्तन गर्नुपर्छ, ट्रान्सफर्मरहरू चेन्ज गर्नुपर्छ। यो सबै गर्नको निम्ति चाहिँ सरकारले नै गरेको एउटा अध्ययनले के भन्छ भनेदेखि 8 खर्ब जति पैसा चाहिन्छ, करिब करिब 75 खर्ब जति पैसा यहाँ चाहिँ 75 देखि 80 खर्ब पैसा यो विद्युतमा 10 वर्षमा लगानी गर्नुपर्छ यदि हामीले 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने हो भने।
हाल राष्ट्रिय आयोजना आयोगका सदस्य अर्जुनजङ थापाको नेतृत्वमा गठित समितिले यसबारे मस्यौदा तयार गरिरहेको छ। उपमहासचिव दुलालका अनुसार कानुनी अडचनहरू नफुकाउने हो भने सरकारको 30,000 मेगावाटको लक्ष्य कागजमै सीमित हुने देखिन्छ।